जर्नी स्टार्ट हुँदैछ।
हाम्रो अब जर्नी स्टार्ट हुन्छ यहाँबाट। पैसा तयार पारिसक्यौँ, इन्डियन पैसा अनि नेपाली पैसा।
मेन कोसेली चाहिँ यो हो के, यो
क्लोन्डाइक भएर हुन्छ नि भनेर सोध्नु पर्ने के होला?
आधा प्याकिङ फिनिस भयो।
Hi family, welcome back to Anjila Chhetri YouTube channel. हजुरहरू नयाँ हुनुहुन्छ भने म एन्जिला छेत्री हो। अनि चाहिँ हामी अहिले इन्डियामा छौँ, घर जाने तयारीमा छौँ। भोलि चाहिँ घर जाने हो। आज चाहिँ हाम्रो प्याकिङ हुँदैछ। अनि यहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ। हेलो बुढा,
कस्तो उल्टो पछाडि आएर सोधेको हो।
रेटै सोधेको। हाई, कतिको एक्साइटेड हुनुहुन्छ?
हेलो, हाई। एकदम धेरै, धेरैभन्दा धेरै। हामी लगभग 10 महिनामा हामी घर जाँदैछौँ।
धेरै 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 खुसी छौँ।
इन्डिया आएको 10 महिना भइसक्यो, त्यसैले धेरै धेरै खुसी छौँ हामी।
कस्तो कालो है। हामी चाहिँ प्याकिङ गर्दैछौँ, थोरै देखाउँछौँ हजुरलाई पनि। सामानहरू त अलिअलि छ, खासै धेरै छैन। त्यही हो, प्याकिङ गर्दैछौँ। धेरै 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 खुसी छौँ। खुसी साथमा आएको साथीहरू हेरेर साथ सपोर्ट गरिदिनु होला है त।
यो पैसाहरू यो हामी नेपालका
यिनी चाहिँ आइसी पैसा, यिनी चाहिँ नेपाली पैसा। ती नेपाल गएर काम लाग्छ, यिनी इन्डियामा काम लाग्छ।
65 होला।
हाम्रो
अब जर्नी स्टार्ट हुँदैछ।
हामी सबै
एक लुटो बुढा हुनुहुन्छ। हेलो बुढा,
दुईवटा बनाउनु छ र दुईवटा उल्टो बनाउनु।
एक लुटो बुढा।
हामीले चाहिँ सामानहरू प्याकिङ गर्दैछौँ।
हजुर,
लाउरेहरूको मेन कोसेली चाहिँ खुकुरी रमै हुन्छ।
के
त्यही हो, खुकुरी रम खानेहरूको लागि, नखानेहरूको लागि त चक्लेट भइहाल्यो।
स्कुटीहरू हिँड्दाखेरि, स्कुटीमा हिँड्दाखेरि चाहिन्छ क्या।
अरू सामान खत्राङ खुत्रुङ छन्। अब हामीले प्याकिङ गर्दैछौँ, हेरेर साथ दिनुहोला है त साथीहरू। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, लाइक गरेर हेरिदिनुहोला। त्यही मेन कोसेली चाहिँ यो हो के,
क्लोन्डाइक भएर हुन्छ नि।
यो
सिसाको रौसी, कुन रक्सी राख्दै हुनुहुन्छ बुढा?
यो सिग्नेचर व्हिस्की,
कुन सिग्नेचर विस्की? हजुरको फेभरेट कुन चाहिँ हो?
व्हिस्की
विस्की हो?
जाडोमा व्हिस्की हो, ए
मलाई चाहिँ उ त्यो बोतलको हो के अरे लेमन।
गर्मीमा रम हो, अनि जाडोमा ए
घर जाने खुसीमा त बुढाको
गर्मीमा गर्मी। त्यसपछि महँगो यो छ,
यो बोतलहरू सेभ गराउने तरिका।
यो पनि व्हिस्की हो, whisky royal challenge,
challenge, Royal challenge.
royal challenge.
यी साथीहरू, मेरो बुढाको आइडिया।
अझै
हजुरहरूले को कोले यसरी लैजानुहुन्छ रौसी? फुट्दैन भनेर यसरी फुट्दैन,
यस्तो सक्दैन।
आधा नै आउनु होला। मलाई त त्यसको हो कि कलर मनपर्ने,
यो हो तपाईँको ब्ल्याक लेमन,
लेमन बेकारी, बेकारी ब्ल्याक त लेखेको छैन त त्यहाँ त,
यो त
खै
बेकाडी लेमन होइन, ब्ल्याक हुन्छ
लेमन बेकारी लेमन,
बेकाडी होइन क्या, लेमन बेकाडी लेमन,
बेकारी लेमन। Yes yes yes.
यसको नाम हो बेकाडी लेमन।
आधा आधा गराउने।
अर्को पनि हो बेकाडी लेमन हो।
सक्सै पुगेनन् साथीहरू, सक्स पुगेनन्।
यतिमा टेप लगाइदिन्छ अब खोलेर।
ए अँ, त्यहाँबाट त्यसलाई भइ त होला। के अरू खोज्ने हो र अझै? अझै त्यो छिर्के मिर्केवाला छ होला के?
लाउने कपडा होइन नि
होइन नि, त्यस्तो गर्मीको कहाँ लाउनु है बुढा? छिर्के मिर्केवाला खोजौँ। ल साथीहरू, म चाहिँ मजा खोज्नतिर लागेँ, मजा खोजेर आउने छु। इ मजा अझै त्यसै माथि आट रौसी झरे पनि मजा जति पुरै बिच्ने भयो।
रक्सीको टेन्सन छैन, मजाको टेन्सन छ।
ए भयो, यो पनि सेफ। यो चाहिँ सिसा फुट्छ भनेर हो साथीहरू, अरू के पनि होइन है फेरि त्यस्तो होइन बुढा। सिसा फुट्ने डर। सिसाको हाम्रो एउटा दुइटा तिनवटा चारवटा मात्र हो। ल यति गरेपछि अब ढुक्क सिसा फुट्दैन। त्यो पनि कपडामा राख्न पर्छ होला। ल हाम्रो यो चाहिँ प्याकिङ भयो।
छ क्या अझै?
ए अझै रहेछ, रोयल च्यालेन्ज रहेछ अझै, रोयल च्यालेन्ज।
यो पनि विस्की हो साथीहरू, रोयल च्यालेन्ज।
थाहा छ केटीहरूलाई खासै थाहा हुन्न होला, केटाहरूलाई थाहा हुन्छ होला, केटीहरूलाई नि हुन्छ होला, मलाई थाहा थिएन। मलाई त यो रौसी भन्दा पनि के गर्ने बोतलको कलर मनपर्छ के, कलर मन परेर हो मलाई मनपर्ने साथीहरू। यिनी चाहिँ पुरै रबरका हुन्, देख्दाखेरि सिसा जस्तो देखिने रहेछ कि, तर ए पुरै रबर हो साथीहरू, केही हुन्न यिनी। ए नपत्ताइ मैले सबै देखाउँछु। ए त रङ भइहाल्यो, सबै सबै रबर हो। यो रबरको फेरि फुस्किने डर हुँदैन?
त्यही त्यहाँ रबरको उनी बाँध्नुपर्छ के।
ए यसलाई पनि बाँड्नुपर्छ। ल साथीहरू के के हुन्छ मैले देखाउने नै छु, किप अन वाचिङ। यो चाहिँ मैले लिएको अस्ति लिएको चप्पल, कस्तो क्युट छ है।
ल अब सामान मिलाउन
मेरो आज एउटा सामान पनि आउँदैछ साथीहरू, मैले त्यो पनि देखाउने छु हजुरहरूलाई। मेरो सुट, बुढाको चोइसमा किनेको सुट हो। अब चाहिँ त्यो चाहिँ कसरी मिलाउनु न, अप्ठ्यारो भयो त्यहाँ। बुढाले चाहिँ अब सामान मिलाउँदै हुनुहुन्छ। फर्स्टमा साबुनदेखि सुरु गरिदिएको हामीले। यो कपडा धुने साबुन, सर्फ पाइएन। यो चाहिँ टुथपेस्ट, जाडो सकियो त्यही पनि राख्नु न तल। यो फेरि पिताम्बरी हो कि साथीहरू, ऊ के अरे पूजाको भाँडा माझिरहेको भएर मलाई चाहिँ एकदमै थाहा छ। बुढालाई तपाईँलाई खासै थाहा हुन्थेन होला होइन? थाहा हुन्थ्यो तपाईँलाई? अस्ति नै लिएर आउनु भनेको त तिनवटा, दुईवटा हो कि तिनवटा लिएर जानुभएको कि पिताम्बरी? मैले त अहिले 10-11वटा हालेँ, तर भ्याइन्छ कति छिटै। यो फेरि नवरत्न तेल हाम्रो हजुरबाको कति फेभरेट थियो है, अहिले त हजुरबा नि हुनुहुन्न, क्यार्नु हजुरबाले बेसी नै रुचाउनुहुन्थ्यो के यो। सनसिल्क स्याम्पू फेरि ब्ल्याकमा हो मम्मीले लाउने, तर हामीले यसमा ल्याइयो। खै यो लाउनुहुन्छ कि लाउनुहुन्न, तर हुन त एउटै त भयो, ब्ल्याक र यो त त्यो कलर फरक त हो, एउटै हो। तल कपडा राखेर राखेको भए हुन्थ्यो नि बुढा, यत्तिकै राखेको होइन कपडा। के कसो
किन कपडा
होस् त्यस भए यत्तिकै राख्नु, माथिबाट च्यापेको भए त
साबुन त यो कुन हो त?
डिटोल थियो, अर्को साबुन छ नि त ऊ, त्यही भएर त डिटोल थोरै ल्याएको नि।
यति हुन्छ।
अँ के हुँदैछ के हुँदैछ? इ मैले प्याकिङ गरेको बुढाले रुचाउनुहुन्न, त्यही भएर बुढाले प्याकिङ गर्ने, मैले भिडियो गरिरहेको छु। मैले प्याकिङ गरेँ भने साथीहरू यतिखेर फेरि यतापट्टि राख्नु न, यो पुरै तल राख्नु के बुढा, किन बिचमा राखेको र यतापट्टि पुरै यतै राख्नु के, त्यो धुलो झर्छ त्यसको, त्यो फोहोर हुन्छ।
के
यो चाहिँ पिताम्बरी हो।
हेर
पूजाको भाँडा माझ्नु चाहिँ एकदमै सजिलो हुन्छ। यो नेपालको पनि राम्रै हुन्छ होला, तर मैले खासै युज गरेको छैन कि नेपालको, किनेको पनि छैन।
त्यस्तो गर्ने सस्तो हुन्छ। खै त
के यही त थियो, यत्तिकै हो। यसमा नि उ लगाउँला त्यसो भए ट्याप, त्यसमा त लगाएकै त हो, स्ट्यान्ड हानेको छ त, यसमा बरु नपर्ला। यो चाहिँ चोकोपाई, चोकोपाई, यो चाहिँ चक्लेट, मिल्की मुन्चहरू, मुन्च हो। फोरवटा चक्लेट, फोरवटा पोका चक्लेट।
पनि
ए अँ, अझ अरू सामान ल्याउनु हो हुन्छ, सामान ल्याएपछि राखौँलाहरू। तिमी कपडाहरूको बिचमा ऊ
कपडाको बिचमा बेरेर राखौँ के बुढा यिन त माथि त कपडा राख्ने। ल बुढाको आइडिया पनि मानौँ साथीहरू। ल मिल्दैन र यो मिल्छ। ल माथिबाट कपडा राख्नु त कपडा मिल्छ कि नै बुढा?
साथीहरू टेप लाउन पर्छ भन्ने भएर हामीले चाहिँ अहिले टेप लाउँदैछौँ। यी लाउनु बुढा टेप, यी के ठुलो खालको ह।
ए साथीहरू, यसरी बाँध्ने हुन्छ। यसरी यसको मुख बाँधिएपछि हिँड्ने। सबैमा त्यस्तै गर्न लागेको, अब निकाल्दै त्यस्तै गर्दै। अब म पनि त्यस्तै गर्नतिर लागेँ साथीहरू।
यति भएपछि पक्को भयो, खस्दैन है। यति नगराइ नहुने रहेछ साथीहरू। यो पेनले आवाज पनि आएन होला, तर भिडियो त गरिहालेँ। आवाज नआएको भए माफ गर्नुहोला, मन पराएर हाम्रो भिडियो हेरिदिनु होला। मेरो बुढा के हो र?
ल साथीहरू,
ल खतरा तरिका लाइन लाग्छ।
खाना नि खतम भयो।
प्याकिङ।
अब बस्तीको
तर हामीले यसमा अझै जोड्नु छ साथीहरू, अझै कुनै कुनै सामान पुगेको छैन है। यिनीहरू गर्नु पर्ने होइन। ल
यसरी बाँधेपछि कस्तो, यसरी बाँधेपछि चाहिँ यो के अरे नपकिने रहेछ अरे, त्यही भएर लैरहेका मान्छेलाई थाहा होला। अनि यसरी बाँध्यौँ, सिसाको चाहिँ यसरी राख्यौँ। यही हो साथीहरू, अहिले चाहिँ सामान अझै आउनु पर्ने छ।
एउटा पनि त्यो कम्बल ओढ्ने चाहिँ हाल्न पर्छ कि यहाँबाट?
किन
यहाँबाट हाल्नुपर्छ क्या?
किन राख्ने, घर लैजाने हो त्यो। त्योहरू हामीले त्यसै माथि चाहिँ कपडाहरू राख्यो है। ए यहाँ यस्तो छ, कपडाहरू राख्यो अनि सेफ्टी पनि हुन्छ भनेर। त्यसपछि हाम्रो यो वाला सुटकेस प्याक भयो, पुछेको हो फेरि उस्तै भइसकेछ मान्छे, केही छैन। अब यो चाहिँ पुछेर लाने हो, नपुछे नि हुन्छ अब। हुन्छ ल जे होस्, हाम्रो यो रातो सुटकेस चाहिँ अब रेडी भयो। यो सामान अट्छ, अटे पनि भयो, यसमा नराख्ने, यो एउटालाई मात्र भार हुन्छ धेरै होइन। ल
उहाँ चाहिँ वेलफेयरमा जाँदै हुनुहुन्छ, चिटिक्क परेर।
फेरि कुन भिडियो आएर यहाँ?
पुरै लुक्स देखाइदिन्छु मैले साडीको, खतरा देखेछ।
सिन कस्तो राम्रो आएको पछाडि। हो,
पछाडिको सिन राम्रो आयो, मान्छे त बरु अहिले राम्रो आउँछ कि कुनै कुनै भिडियो पछि आउँछ।
कालो आएर।
ल बेसन राम्रो आयो।
तपाईँ बोलेको पनि आला नि, त्यो मान्छे कालो देखेछ।
ल केही भनिदिनु त दुई शब्द।
के बाई बाई, हामीहरू गएको भिडिसीमा वेलफेयरमा।
होइन, वेलफेयरमा सबै दिदीबहिनीहरूसँग भेट्नको लागि हिँडेको लास्टमा प्रोग्राम छ
ल
यता चाहिँ एउटा त यतातिर बसी बसी अलिक।
एउटा।
आधा प्याकिङ सकेर म चाहिँ बारीमा जाँदैछु पानी हाल्नको लागि। यो थोरै बारी पनि देखाउँछु। अघि न पहिला लगाउँदाखेरि देखाएको थिएँ, अब चाहिँ कत्रो भयो देखाउँछु त्यो बारी। बारीमा गएर भिडियो गर्नेछु, के बनाउँछु। पुरै सुक्छ, बिजोक छ बिजोक। ए यस्तो 7 दिन पानी नहाले जस्तो हुन्छ। ए हामी चाहिँ यो चाहिँ यमुना दिदीको र मेरो नाला हो, यो चाहिँ यमुना दिदीकोमा मैले लगाइदिन्छु। मैले मकै लगाउँदाखेरि भिडियो गराएको थिएँ। अहिले चाहिँ हाम्रो मकैहरू यत्रो ठुलो भइसक्यो। यो चाहिँ खुर्सानी हो, क्युट खुर्सानी, यो चाहिँ खुर्सानी फुलिसक्यो चाहिँ मकै बडीहरू पनि फलेछन्। उता चाहिँ घिरौला छ, घिरौला त जता पनि छ। यहाँ पनि छ घिरौला, उता पनि छ। यो पनि मकै भइहाल्यो। यो चाहिँ लौका हो साथीहरू। मैले अस्ति नै भिडियो गरेको थिएँ, हजुरहरू रेगुलर भ्युवर्स हुनुहुन्छ भने त थाहा होला। यो चाहिँ मैले फर्सी र यो घिरौला एकै ठाउँ लगाएको थिएँ, अनि यो घिरौला चाहिँ भयो, फर्सी चाहिँ मऱ्यो। फर्सी चाहिँ अर्को ठाउँमा सारेको त मऱ्यो। यो पनि खुर्सानी हो, यो पनि खुर्सानी, त्यो पनि खुर्सानी हो, अर्को कता यो पनि खुर्सानी हो साथीहरू। अरू चाहिँ मकै अनि घिरौला यहाँ पनि छ। यो घिरौला जताकतै बारी पनि गोड्ने भएछ, गोडेको छैन। यो चाहिँ सिमला मिर्च भइहाल्यो, मैले ल्याउँदाखेरि लगाएको थिएँ, लिएर लगाउँदाखेरि भिडियो गराएको थिएँ साथीहरू। हजुरहरूलाई रेगुलर भ्युवर्स हुनुहुन्छ भने त थाहा छ, रेगुलर भ्युवर्स हुनुहुन्न भने थाहा छैन। यो मैले भिडियोमा देखाएर लगाएको थिएँ। हेर्नु न, देख्दाखेरि यत्रो देखिन्छ है, यति सानो हो बुटो, तर यो बुटो हेर्नु न कति धेरै फल्छ कि। अस्ति टिपेको हो, आजै यत्रो भइसक्यो। यसमा छ कि नै? यसमा नि एउटा रहेछ है, एउटा रहेछ। अर्कोमा हेरौँ है त। ए यसमा नि फलेछ साथीहरू। यस्तो साथी है, बुटो सानो देखिने मात्र हो, बुटो यत्रो खान्। यो त रहरै लाएर मैले उयोको तिनवटा बुटा। अनि यो चाहिँ साग हो। बारी पनि देखाउनु जस्तै छैन कि साथीहरू, पुरै गोड्ने भइसक्यो। मैले फेरि गोडेको छैन। अनि यो पुदिना, पुदिना नि मैले सार्दाखेरि हजुरहरूलाई भिडियो गरेको थिएँ, अहिले यत्रो भयो पुदिना। अनि टमाटर, टमाटर त बिचरा मर्ने लाहा। अनि यो बडी भइहाल्यो, बडी पनि फुल्या फलेहा फुलेछ। अनि यो पनि सबै बडी हो। आइहाल्यो त। ए यो खुर्सानी साथीहरू,
यहाँदेखि पुरै उतासम्म मैले लगाएको साथीहरू। ए घिरौला बडी घिरौला एकचोटि गरिदिएको।
ए आमा छोराको प्यार। हेलो भनिदेऊ, मैले मिठाई दिन्न त्यसो भए। यसरी हाई गरिदेऊ, हाई गरिदेऊ, हातले हातले हाई। ल यसरी पोखरी गराउनु पर्छ कि हामीले त, पोखरी नगराउँदासम्म हुँदै हुन्न साथीहरू। ए मैले लगाएको पनि अघि लगाएको पोखरी भइसकेछ। ए पुरै पोखरी भएछ। ए भेन्टा उता नि खाने भयो नि, भेन्टा पनि टिप्नु पर्यो साथीहरू। गोब्ने रहेछ। जति पनि हुँदो रहेछ कि, कति छिटो छिटो भएको। एउटा बुट्टाबाट यति निस्क्यो।
भान्टा अनि यो साग यहाँ राख्नु पर्यो, झर्ने लैजानु पर्ला।
साँझ भइसक्यो साथीहरू। यो चाहिँ मैले अनलाइन सामान मगाएको थिएँ, हजुरहरूलाई भनेको थिएँ देखाउँछु भनेर फ्लिपकार्टदेखि। यो सुट हो, सुट लगाएर देखाउँछु भन्ने सोचेको थिएँ, राति भइसक्यो साथीहरू। अर्को भिडियोमा मैले पक्का देखाउने छु लगाएर। अनि आजलाई यति नै भयो है त। Bye, thanks for watching.